नरिसाउ न, किन रिसाएको हो? त्यति टाढोबाट आएको छु।
नरिसाएर के गर्नु त, झन् यत्रो एक हप्ता भइसक्यो भेट्न नि नआउने, फोन पनि नगर्ने। मलाई कस्तो देख्न मन लाग्थ्यो, तपाईँ त कस्तो हुनुहुन्छ क्या, आफूले देख्न मन लाग्दा मात्रै भेट्न आउने अनि फोन पनि नगर्ने। आफ्नो बुढीसँग त्यति डराउन पर्ने थियो। मेरो पनि त बुढो छ है त, म त बोल्छु हजुरसँग भेट्न आउँछु है हजुरले बोलाउँदा त।
नरिसाउ न, त्यस्तो होइन, म मेरो बुढीसँग डराएको होइन, त्यसको त माया लाग्दैन क्या, त्यसको त कहाँ माया लाग्ने।
जानुभयो भने फोन पनि गर्नुहुन्न, भेट्न नि आउनुहुन्न, बल्ल एक हप्तापछि बल्ल भेट्न आउनुभएको अनि यस्तो नि हुन्छ त। अनि हामीलाई देख्न मन लाग्दैन?
अनि कहाँ तिमी जस्तो ज्ञानी छ त नि मेरो बुढी कस्तो छ त्यो त लास्टै हो कि, त्यसलाई मैले मन पराएर बिहा गरेको थोरै हो। त्यसलाई त मेरो बाबा मम्मीले अब जसरी भए पनि आफ्नो खानदानको मिल्छ भनेर अब जबरजस्ती बिहे गरिदिएको हो कि। त्यो मेरो मन पराएर बिहे गरेको भए म तिमीसँग यति राम्री छौ, तिमीलाई चाहिँ साँच्चै भन्दा नि भगवान्ले चाहिँ फुर्सदमै बनाएको हो कि।
भयो भयो, मक्खै नपार्नु रहेछ, हजुरसँग त बोल्न माया लाग्छ छैन, जानुभयो।
विवाह गर्नुभन्दा अगाडि तिमीलाई भेट्टाउन पाएको भए
म चाहिँ मेरो बुढोसँग झुट बोली बोली उ गरी गरी बुढोले पैसा पठाउँदाखेरि नि राम्रो राम्रो होटलमा भेट्न आउने उ गर्ने, तपाईँ भने आफ्नो बुढी पाएपछि त फोन पनि नगर्ने।
त्यस्तो होइन। यदि मैले तिमीलाई माया नगर्ने भएदेखि अस्ति नै हामी त्यो ठुलो होटलमा, 5 स्टार होटलमा मैले तिमीलाई भेट्नको लागि त्यहाँ बोलाएर गएको थिएँ नि त। त्यहाँ म कति मैले मेरो बुढीलाई त्यतिखेर बाटोमै छोडेर आएको थिएँ। मैले तिम्रो माया हुन्थेन भने म चाहिँ के त्यहाँ तिमीलाई भेट्न आउँथेँ त? यता हेरेर भन त, तिम्रो त यस्तो नाक पनि कति मिलेको छ, आँखाको त्यो परेलाहरू पनि कति मिलेको, झन् ओठ त पानपाते ओठ, रातो लिपस्टिक लाउँदाखेरि त
भयो भयो, मक्खै नपार्नु तपाईँ। ल ल, जे भयो भयो, एकचोटिलाई माफ गरिदिन्छु। त्यहाँ आयो भने त मलाई फेरि इग्नोर गर्नुभयो भने त म त बोल्दिनँ, मलाई फोनै नगर्नु। यत्रो दिनपछि भेट भयो, अब मिठो मिठो कुरा गरेर बसौँ न त।
यस्तो बुझ्ने छौ र त म सधैँ सधैँ टाइम मिलाउँदै यसो एक दिन पनि टाइम मिल्यो भने म तिमीसँगै आइहाल्छु नि त। घरको बुढी पनि यस्तै हुन्थ्यो भने को चाहिँ मान्छे बाहिरतिर यसरी अर्काको श्रीमती खोज्दै हिँड्थ्यो त? घरको बुढी त दिनभरि हप्याक भएर काम गरेर जान्छु, घरमा जाँदाखेरि ढोका खोल्ने बित्तिकै बच्चाहरू झ्याउ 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 गरेर रुने, अर्कोतिरबाट बुढीले कहाँ गएको, किन यति टाइम लगाएको, खै आजको पैसा खै, हिजोको पैसा किन नदिएको, सधैँ 800 रुपियाँ लहर दिने भने लास्टै गर्छ क्या।
ल ल भयो, ल ल
त्यही भएर त म तिमीसँग भने आउने हो नि बेला बेलामा। तिम्रो फोन बजेको छ त हौ कान्छी,
ल,
कसले फोन गरेको?
झन् यत्रो दिनपछि झन् मिठो मिठो कुरा गरेर बसौँ ल भनेको त बुढो बनाउँदैन फोन गर्छ, बुढोले फोन गर्छ, अब के गर्नु?
बुढोले पो हो? नउठाउ भयो, छोडिदेऊ, उता राखिदेऊ न, केही हुँदैन के,
होइन फोन त उठाउनु पर्छ के, होइन होइन फोन उठाउनु पर्छ के, पैसा पठाउने बेला भयो, फेरि झन् रिसायो भने।
मेरो टाइम धेरै छैन।
मेरो पैसा पठाउने भाँडो मेरो ब्याङ्कै त हो नि त यो, अनि अलिकति खुसी त बनाउनु पर्यो नि बात गरेर त।
ल नि त एकैछिन बोल नि त, ल म यसो गरिदिन्छु।
ल ल ल, तपाईँ उता जानु है, फेरि फेरि सुन्यो भने त बर्बादै हुन्छ त, देख्यो भने त। हेलो हजुर बुढो, म त सन्चै छु नि, तपाईँ सन्चै हुनुहुन्छ? खानासाना खाएर भर्खर सुत्न लागेको नि। हजुर, अनि तपाईँले के गर्नुभएको छ, खाना खानुभयो? ए ल ल, अरू सबै ठिकै छ। लौ यहाँ कोही नि छैन, कस्तो को छ त्यो रुममा भन्नुभएको? म एक्लै छु त हो, कसले लिएर राखेको छु र? कस्तो विश्वास लाग्दैन तपाईँलाई मेरो? बिहा गरेको यत्रो 3-4 वर्ष भइसक्यो, कस्तो विश्वास नगरेको होला यो बुढोले। तपाईँलाई अलिकति म माथि विश्वास छैन? तपाईँको बुढी त्यस्तो छ त? अनि तपाईँ बाहेक कसैलाई सोच्न सक्ला त तपाईँको बुढीले? तपाईँलाई त कति माया गर्छ, कहिले बुढो आउला भनेर यहाँ बाटो हेरेर बसेको छु, झन् कसलाई लिएर राखेको छु भन्नु चाहिँ बुढो त कस्तो होला। ल ल, अनि सुन्नु त बुढो, एउटा कुरो भन्न थियो। अनि अब पैसा स्यालेरी आएन त, पैसा चाहिएको थियो। के रे पठाएको एक महिना नि भएन अरे, अनि जम्मा त्यति 50,000 जति पठाउनु भएको थियो। अनि अब खाँदा सपिङ गर्दा यस्तो गर्मी छ, चिसो चिसो खाना पर्यो, अनि सकिन्न त पैसा, अनि खालि त्यही पैसा पठाएको न अस्ति भर्खर भन्नुहुन्छ। ल ल छिटो गरेर मलाई पैसा पठाउनु है। ल यहाँ यस्तो गर्मी छ, चिसो चिसो खाना पर्छ, अब गर्मी बाहिर काममा साममा जान सकिन्न, अनि अब यत्रो कमाउने बुढो हुँदा हुँदै अनि को काममा हिँड्छ त? अनि म त बसी बसी खाने हो नि के, बुढो कमाउने नभए पो काममा जानु। ल ल, विश्वास गर्नु के, म त्यस्तो छैन काठे, अरूको बुढी जस्तो छैन। म त तपाईँलाई भनेर बाटो हेरेर बसेको छु, बरु छिटो गरेर आउनु है। ल ल बुढो, अहिले मलाई कस्तो निद्रा लागेको छ, म थाकेको छु, म त सुत्छु।
म त बिहानै फोन गर्छु है। के रे बोल न अरे। ए मलाई कस्तो निद्रा लागेछ के, म त सुत्छु, म भोलि भोलि फोन गर्छु नि है। ल ल बाई बाई बाई, म त राखिदिएँ, ल बाई।
तिमी यस्तै छौ र त मलाई मनपर्छ नि। मेरो छेउमा मेरो लागि गर्दाखेरि आफ्नो बुढोसँग पनि त्यति राम्रोसँग बोलेनौ है।
मैले पो तपाईँलाई माया गर्छु, तपाईँले मलाई माया गर्नुहुन्न?
कहिले पठाउँछन् र त नि पैसा?
पैसा अब 2-4 दिनपछि पठाउनुहुन्छ,
सुन न, कति पठाउँछन् र?
पठाउनुहुन्छ 60-70 हजार।
सुन न, यो महिनामा एउटा कुरा भन्छु मान्छौ?
भन्नु न।
यो महिनामा मलाई मेरो साउले चाहिँ यो महिनाको र अर्को महिनाको पैसा जोडेर एकैचोटि दिन्छु। साउ चाहिँ यो महिनामा चाहिँ बाहिर गएको छ अरे, मलाई मिल्छ भने अलिकति 10,000 जति सापट्टि दिइराख न, हुन्छ?
तपाईँको लागि त 10,000 त के 20-30 हजार दिइहाल्छु नि।
तिमी जस्तो गर्लफ्रेन्ड बनाउनु त मेरो त भाग्यमै लेखेर आएको हो के। आउन अब, नआउने थियो आइहाल्ने, अब एकचोटि त अब यसो रमाइलो पनि गरेर जान्छु नि, हुन्छ?
भइहाल्छ नि, भयो यत्रो पछि भेट भयो। भयो उठ्नुभयो, शरीर दुख्यो, के खानु भएको थियो, कस्तो खर्रिनु भएको रहेछ, जिउ दुख्ने गरेर।
अब यत्रो टाइम भएको थियो अनि मलाई कस्तो छोडेर जान मनै लाग्छेन।
कहिले आउनुहुन्छ त फेरि भेट्न?
अब तिमीले जहिले भन्छौ तिम्रो लागि त म तहिले नै हाजिर भइहाल्छु नि।
ल ल, धेरै नभए नि एक दिन बिराएर त भेट्न आइराख्नु है। मलाई त कस्तो अतेर लाउँछ, कस्तो देख्न मन लाउँछ।
अब अर्कोचोटि आउँदाखेरि 10,000 हुन्छ कि, अब तिमीले जति सक्छौ बुढोले कति पठाउँछ नि त्यसकोबाट 50 जति राखिदेऊ है।
ल ल, त्यो त म बनाइहाल्छु नि, किन टेन्सन लिनुभएको छ र। बरु बेला बेला भेट्न आउनु नि मलाई फेरि।
आइहाल्छु नि, तिमी त छौ नि मेरो।
ल ल भयो, धेरै लुकाटा नपार्नु।
घरको बुढी त लास्टै छ कि, मलाई त खाएको पनि कताबाट उकालेर फालम जस्तै हुन्छ घरको बुढीलाई देख्दा देख्दा।
ल ल, चेप्रा धस्नुभयो, बुढीसँग जानुभयो भने एकपल्ट फोन त गर्नुहुन्न। ल अब छिटो जानु, अरू मान्छे आएर देख्छ।
अनि त्यो कम त थुतुने छ त अनि लास्टै यति कुरा थाहा पाउनु हुँदैन, लास्टै गर्छ, खाना खाएको पनि त्यो गर्दैन। तिमीलाई थाहा छ एउटा कुरा, बुढीलाई त नि मैले त छुन नि 2 हप्तामा एकचोटि पनि पाउँदिनँ कि, लास्टै गर्छ भने।
किन छुन पर्यो त?
त्यही भएर त म तिमीसँग आउने कारण हो।
हामी त हाम्रो बुढालाई झुट बोली बोली हजुरसँगै उ गरे अन्त। ल ल छिटो गरेर जानु, अनि थाहा पाउँछ पजर मान्छे। ल ल बाई, फेरि फेरि आउँदै गर्नु, छिटो छिटो भेट्न आउनु, मलाई त फेरि अत्यार लाउँछ।
मलाई छोडेर जानै मन लागेन, एकचोटि हक गर नि त जाने बेला।
ल ल ल छिटो गरेर ल त देख्छन् कि, छिटो जानु, अलिकति देख्यो भने फेरि बर्बादै हुन्छ।
तल गेटमा कोही मान्छेहरू छ कि छैन?
छैन जानु, छिटो गरेर जानु। Bye Bye, ल बाई बाई।
Bye bye.